पश्चिम र दक्षिणकै छ, तिनीहरूले फैलाएको। यहाँ कि त नेताका छोराहरूलाई चाहिँ नि जान्छ स्कलरसिपमा एम्बेसीको, कि त पत्रकारका छोराछोरी जान्छन्, भाइ बहिनी जान्छन्। यसैले नेपालमा ऋणको पासो मात्र होइन, प्रचार माध्यममा पकड जमाउने पासो पनि छ। त्यसले प्रचार गर्ने त यस्तै हो नि, ऋणको पासो बिआरआई भनेर।
चाइना
प्रवेशद्वारबाट फाइदा कसरी लिने भन्दाखेरि इन्डियाले, बङ्गलादेशले, चाइनाले लिने, अनि हामीले पैसा तिर्ने, ब्याज चर्को तिर्ने।
लिने,
त्यो आर्गुमेन्ट त क्लियरली नढाँटिकन राख्नु पर्यो नि चाइनासँग।
स्पष्ट।
नेपाल अब भू परिवेष्टित भएर बस्दैन। यसैले बिआरआईको महत्त्व, नाकाबन्दी कस्तो खराब, त्यो नाकाबन्दीलाई फेल गर्नलाई किन बिआरआई चाहिने रहेछ भन्ने कुरा बुझेपछि राष्ट्रको हित बिआरआईमा छ।